ल, आजको यस भिडियो चाहिँ मैले फेरि पनि क्लास 12 को चाहिँ एनइबी बोर्ड इक्जाम प्रिपेयर गरेर बसिरहनु भएको स्टुडेन्टहरूको लागि चाहिँ लिएर आएको छु। र आजको यस भिडियोमा चाहिँ हामी चाहिँ कम्प्युटरमा रहेको चाहिँ थ्योरी पोर्सनमा रहेको चाहिँ तिनवटा च्याप्टरको प्रिभियस भिडियोमा चाहिँ मैले दुईवटा च्याप्टरको चाहिँ इम्पोर्टेन्ट क्वेसनहरूको बारेमा चाहिँ डिस्कस गरेको थिएँ। र आजको यस भिडियोमा चाहिँ हामी चाहिँ बाँकी रहेको तिनवटा च्याप्टरको बारेमा चाहिँ डिस्कस गर्नेछौँ। दुईवटा chapter web technology and programming in सीको चाहिँ मैले त्यसको चाहिँ छुट्टै नेक्स्ट भिडियो लिएर आउनेछु। त्यसमा चाहिँ के कस्ता चाहिँ इम्पोर्टेन्ट हामीलाई चाहिँ प्रोग्रामिङ क्वेसनहरू सोध्न सक्छन् त्यसको बारेमा चाहिँ म छुट्टै भिडियो बनाउनेछु। र आजको यस भिडियोमा चाहिँ हामी चाहिँ च्याप्टर 5 मा रहेको चाहिँ अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ भनेको ओप्सबाट चाहिँ के कस्ता क्वेसनहरू चाहिँ सोध्न सक्छन् भन्ने कुरा चाहिँ आजको यस भिडियोमा चाहिँ हामी डिस्कस गर्नेछौँ है। सबैभन्दा सुरुमा चाहिँ अब procedural programming language भनेको के हो, यसको डेफिनेसन के हो, यो तिमीहरूले छोटो मिठो याद गरिहाल होइन, यसको फिचर्सहरू के के हो भनेर सोध्न सक्छ। अब अर्को भनेको अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ ल्याङ्ग्वेज, यो च्याप्टरबाट चाहिँ सोधेको एकदम इम्पोर्टेन्ट क्वेसन हो है। धेरैचोटि यो रिपिटेड भएको क्वेसन भनेको चाहिँ अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ ल्याङ्ग्वेज भनेको के हो होइन, यसको फिचर्सहरूमध्ये पनि हामीलाई चाहिँ write short note on object होइन, क्लास, इनहेरिटेन्स र पोलिमोर्फिजम गरेर चाहिँ हामीलाई यसको चाहिँ धेरै जसो चाहिँ यसको हामीलाई नोट लेख्न सोधिरहेको छ। यो धेरै एकदम इम्पोर्टेन्ट छ है। यो च्याप्टरबाट हामीलाई टोटल आउने भनेको ट्याक्कै 5 मार्क्सको क्वेसन हो। यसको 5 मार्क्स भनेको चाहिँ सर्ट के भन्छ अरे ग्रुप बीमा आउने हो यो क्वेसन चाहिँ होइन। यो च्याप्टरबाट आउने क्वेसन चाहिँ एकदम फिक्स क्वेसन हो है। फिक्स मार्क्स पनि फिक्स हो, 5 मार्क्स ट्याङ्गै हो यो च्याप्टरबाट। ल, अब त्यसमा चाहिँ अब अब्जेक्ट भनेको के हो होइन, क्लास भनेको के हो, इनहेरिटेन्स भनेको के हो, पोलिमर्फिजम हो। यो क्वेसन चाहिँ हामीलाई चाहिँ धेरै जसो सोधिरहेको छ यो फिचर्स अफ उप्सको फिचर्सहरूबाट। अब अर्को भनेको चाहिँ एडभान्टेज एन्ड डिसएडभान्टेज। अब यो उप्सको चाहिँ एडभान्टेज डिसएडभान्टेज भनेको के हो होइन, एप्लिकेसन एरिया अफ उप्स, यो पनि सोधिरहेको छ। तर यति माथिको यो तिनवटा चाहिँ एकदम धेरै इम्पोर्टेन्ट छ है। ल, अब अर्को भनेको कहिलेकाहीँ यो च्याप्टरबाट हामीलाई सोधिरहने भनेको चाहिँ के भन्दाखेरि difference between structure programming and object oriented programming भनेको यसको चाहिँ डिफ्रेन्स बिट्विन के छ भनेर चाहिँ हामीलाई 5 मार्क्समा सोधिरहेको क्वेसन छ है। यसको डिफ्रेन्स बिट्विन पनि इम्पोर्टेन्ट छ, यसको डिफ्रेन्स बिट्विन पनि हेर। ल, अर्को भनेको हामीलाई पनि हेर। ल, अर्को भनेको हामीलाई च्याप्टर 6, योबाट पनि हामीलाई फिक्स भनेको चाहिँ 5 मार्क्सको क्वेसन आउँछ है। नो डाउट यसमा पनि 5 मार्क्सको क्वेसन आउँछ। र यो च्याप्टरबाट चाहिँ हामीलाई धेरै सोधिरहने एकदम धेरै इम्पोर्टेन्ट क्वेसन भनेको के भन्दाखेरि चाहिँ सफ्टवेयर डेभलपमेन्ट लाइफ साइकल भनेको के हो र यसको इम्पोर्टेन्स अथवा फेजेस अथवा स्टेजलाई चाहिँ लेख भनेर सोध्छ है। एकदम धेरै इम्पोर्टेन्ट हो, यसलाई त फिक्स नै भनिदिइराखे नै हुन्छ। धेरै जसो यही क्वेसन आएको छ होइन, एकदम धेरै इम्पोर्टेन्ट छ। डायग्राम पनि बनाइदिन सक्यो भने अझै हामीले चाहिँ मार्क्स पाउन सकिन्छ है। अब अर्को भनेको सिस्टम एनालाइसिस, जस्तै अब हामीले चाहिँ फर्स्ट च्याप्टरमा थियो नि डिबिएमएसमा चाहिँ अब डेटाबेस एनालाइसिस भनेको त्यसको चाहिँ रेस्पोन्सिबिलिटी के हुनुपर्छ, त्यो सिमिलर हो, त्यो कुरालाई तिमीहरूले एड गरेर लेख्न सक्छौ। अब अर्को भनेको चाहिँ सफ्टवेयर डेभलपमेन्ट मोडलबाट चाहिँ तिमीहरूले एकदम सोधिरहने भनेको त्यहाँ 3 types of software development model छ होइन। त्योबाट एकदम मैले इम्पोर्टेन्ट देखेको भनेको चाहिँ वाटरफल मोडल हो। यसको एडभान्टेज र डिसएडभान्टेज पनि पढ है। मिनिमम पनि तिमीलाई 3वटा एडभान्टेज र 3वटा डिसएडभान्टेज चाहिँ थाहा हुनुपर्छ है। कम्तीमा पनि यति भयो भने चाहिँ तिमीहरूले चाहिँ राम्रो मार्क्स गेन गर्न सक्छौ। अब अर्को एकदम धेरै इम्पोर्टेन्ट सोधिरहेको, एकदम यो पनि इम्पोर्टेन्ट छ है, फिजिबिलिटी स्टडी रे। अब फिजिबिलिटी स्टडीलाई चाहिँ एक्सप्लेन गर होइन, यसको चाहिँ डिफ्रेन्ट लेभलहरू के के हो यो पनि मैले चाहिँ एकदम धेरै सोधिरहेको देखेको छु। यो च्याप्टरको यो क्वेसन पनि एकदम धेरै इम्पोर्टेन्ट छ है। हामीले च्याप्टर 6बाट पढ्न पर्ने भनेको चाहिँ यति क्वेसन हो, यति क्वेसन पढ्यौँ भने हाम्रो लागि चाहिँ इनफ हो है। ल, अब अर्को हाम्रो लास्ट एउटा च्याप्टर बाँकी छ, त्यो च्याप्टर भनेको के भन्दाखेरि चाहिँ रिसेन्ट ट्रेन्ड इन टेक्नोलोजी। नाममै के छ, रिसेन्ट ट्रेन्ड भनेको अहिलेको रिसेन्ट टेक्नोलोजीमा चाहिँ के के एडभान्समेन्टहरू आएको छ। यो च्याप्टरबाट नि हामीलाई सोध्ने भनेको 5 मार्क्सको चाहिँ फिक्स क्वेसन हो है। 5 मार्क्सको हामीलाई फिक्स क्वेसन सोध्छ। अब यसबाट हामीलाई सोध्ने भनेको जस्तै क्लाउड कम्प्युटिङ भनेको के हो होइन, यसको कन्सेप्ट जान्नु पऱ्यो तिमीहरूले। त्यसै गरी यसको एप्लिकेसन एरियाहरू कहाँ कहाँ युज हुन्छ, यसको एडभान्टेज के के छ, डिसएडभान्टेज के के छ हो, यो कुरो चाहिँ जान्न पऱ्यो है। एकदम धेरै इम्पोर्टेन्ट छ। अब एआई, आर्टिफिसियल इन्टेलिजेन्स, यसको बारेमा त तिमीहरूलाई केही भन्नुपर्छ होला र केही पनि भन्नु पर्दैन होला। यसको एप्लिकेसन एरिया तिमीहरूलाई थाहा छैन भन्ने कुरो, अब यसको बारेमा त के नै भनिरह हाम्रो होइन, यो त तिमीहरूलाई थाहा छ त्यो त यसको एप्लिकेसन एरियाहरू, यो पनि धेरै इम्पोर्टेन्ट छ है। यो च्याप्टर भनेको त एकदम गफ हाकिदिने, केही आएन भने पनि अलिअलि गफकै भरमा लेख्दै पनि हामीलाई के आउँछ, मार्क्स आउँछ। एकदम 5 मार्क्सको क्वेसन ड्याङ्गै हो योबाट है। अब कम्प्युटर क्राइम, अब कम्प्युटर क्राइम भनेको के हो होइन, यसको डिसएडभान्टेजहरू के के छ, यसले चाहिँ के के कुराहरूलाई चाहिँ एफेक्ट गरिरहेको छ है। अब अर्को भनेको इ कमर्स।
अब इ कमर्स होइन, त्यसपछि इ लर्निङ हो, यस्ता कुरोहरूको त तिमीहरूलाई थाहा छँदैछ होइन। इ लर्निङ भनेको जस्तै अहिले के छ, तिमीहरू फिजिकल क्लासमा पढेर पढिरहेको छौ त छैनौ, त्यो क्लासमा पढेनौ, अहिले नपढिसकेपछि अहिले चाहिँ के के इम्पोर्टेन्ट हो होइन। अब इक्जाम त आउन लागिसक्यो, अब कम्प्युटरलाई त योपालि बिदा पनि छैन क्यारे होइन। ल यसको चाहिँ तिमीहरूले एडभान्टेज डिसएडभान्टेजहरू चाहिँ पढ्न पऱ्यो। अब अर्को भनेको राइट सर्ट नोट अन, अब इ गभर्नेन्समा चाहिँ सर्ट नोट लेख भन्न सक्छ होइन, इ कमर्समा चाहिँ सर्ट नोटहरू लेख भन्न सक्छ, यो पनि धेरै इम्पोर्टेन्ट छ। अब अर्को भनेको यो पनि मैले सोधिरहेको देखेको छु है, concept of internet of things भनेको के भन्दाखेरि चाहिँ अहिले के छ, इन्टरनेट भनेको जताततै कनेक्टेड छ कि मोबाइलमा पिपुलहरूसँग भएको डिभाइसेसहरू चाहिँ इन्टरनेटसँग कनेक्टेड छ होइन। त्यसबाट चाहिँ इन्टरनेटबाट थ्रु चाहिँ हामीले चाहिँ डेटा र इन्फर्मेसनहरू एउटा प्लेसबाट चाहिँ अर्को प्लेसमा चाहिँ ट्रान्सफर गरिरहेको छौँ। हो त्यो कुरो चाहिँ केमा आउँछ, इन्टरनेट अफ थिङमा आउँछ होइन। यसको फिचर्सहरू के के हो, एडभान्टेज र डिसएडभान्टेज भन्ने के के हो, यो पनि हेर है, इम्पोर्टेन्ट छ। ल आजको भिडियो यति नै। मैले चाहिँ अर्को भिडियोमा चाहिँ अब हामीसँग बाँकी रहेको दुईवटा च्याप्टर छ, एउटा भनेको वेब टेक्नोलोजी, अर्को भनेको प्रोग्रामिङ इन ए सी है। त्योबाट चाहिँ के कस्ता इम्पोर्टेन्ट क्वेसन आउँछ होइन, के कस्तो प्रोग्रामिङ ल्याङ्ग्वेजको क्वेसनहरू आउँछ हो, त्यो क्वेसनको बारेमा चाहिँ म अर्को भिडियोमा चाहिँ डिस्कस गर्नेछु। र आजको लागि यति नै, हस्, thank you.